भोलिको दिदी, भोलि 1 बजेतिर भित्र छिर्छु होला।
अनि के भने त बाले चाहिँ के भने?
के
बाबै चाहिँ चिच्याउँदै थियो।
बा जहिले त्यस्तै चिच्याउने हो। केस हालेर मैले केस हालेँ रे, अनि केस हालेर दुःख दिस् रे, अनि तँलाई नानी भेट्नै दिन्न, जबसम्म केस फैसला हुँदैन तबसम्म तँलाई बोल्न पनि दिन्न, भेट्न पनि दिन्न रे के। तिनीहरूले त्यस्तो भन्न पाउँछ त? मलाई कानुनले दिएको छ त, भेट्न पनि पाउने बोल्न पनि पाउने, अनि सिधै म भेट्न दिन्न रे के। के गर्छस् गर, पेपरै कोर्टको पेपर देखाउँदाखेरि पनि पुलिस बोलाएको हो नि लास्टमा।
अनि बाबैलाई त दुई चारजना साथीहरू लिएर गएर बाबैलाई त उपचार गर्नुपर्ने खाले पो रहेछ नि त।
अँ, त्यही उपचार नै नपुगेको हो क्या दिदी। एक्लै जाने, म सधैँ एक्लै जाने।
तिमी एक्लै नजानु पर्थ्यो नि त।
अनि यसले होइन, यस्तो नि त दिदी, मान्छे लिएर जाँदाखेरि पनि, मान्छे पहिला मेरो साथीले लिएर जाँदाखेरि कुटपिट भएन त। मान्छे लिएर जाँदाखेरि गाउँ उठाउने, अनि त्यो ठाउँमा कस्तो भने तपाईँको त्यो हुन्छ नि, मधेसे मधेसे हुन्छ नि त सबै एरिया। अनि त्यहाँको कस्तो हुन्छ नि, आइज आइज कुट कुट भनेपछि सबै कुट्न आउने हो कि। उनीहरूलाई के को गलत को सही मतलब छैन के। पहिला नि त्यस्तो भएको हो नि त। अनि त्यही भएर बरु साथीहरू लिएर नजाँदै ठिक हुन्छ भनेर म बरु जे भयो नि आफूलाई एक्लै भयो भने त सहन सकिन्छ, आफ्नो साथीहरूलाई पनि कुटपिट गरेपछि उनीहरूको घर परिवारले।
त्यस्तो ठाउँमा अनि त्यो बच्चा कसरी सेफ छ र छोड्छौ त नि मोनिका? बरै कति टेन्सन भयो छ्या।
कहाँ दिदी, त्यही भएर त म लड्नुको कारण किन त, त्यो बच्चा त्यहाँ सेफै छैन। सेफ भनेर जस हुन्छ नि, अब भात बिहान बेलुका खानिदिएर मात्रै राम्रो हुँदैन नि त। न एजुकेसन राम्रो दिन्छ, न बसाइ राम्रो छ, न केही स्याहार राम्रो छ दिदी। कपाल हेऱ्यो भने कपाल यस्तो जरकट्ट बनाएर राखिदिने के, महिनौ महिनौ नरुवाको, बरु त्यो खातेपातीहरूको कपाल पनि सिल्की हुन्छ होला, त्यस्तो छ क्या दिदी। कसरी म कसरी बसौँ क्या त्यो बच्चालाई त्यसरी छोडेर।
त्यस्तो बच्चाको पीडा फेरि कति। बाउ चाहिँले के भन्छन् त?
मतलब उसको नानीको बाबा चाहिँ,
बाबाले के अँ।
नानीको बाबा उहाँ कहिले साउदी गएको छ भन्ने, कहिले इन्डिया गएको छ भन्ने होइन, भागिरहेछ के, भागिरहेछ। आफ्नो बच्चा स्याहार्न नसक्ने भएपछि थपक्क आमाको जिम्मा लगाइदियोस् न, त्यसले भन्दा बेटर 10 गुणा राम्रो स्याहार्छु त मेरो बच्चालाई, जहाँ पनि लगेर राख्छु।
फेरि यस्तो हो, बच्चाको माया, बच्चाको माया पनि अझ हो भनेको आफूले राम्रो इन्भाइरोमेन्ट दिन नसकेपछि त छोडिदिनु नि है। छ्या, कस्तो।
त्यही भनेको, किन त्यो बच्चालाई धार बनाएर राख्नु, न आफूले राम्ररी स्याहार्छ न अर्कालाई राम्ररी स्याहार्न दिन्छ के।
अँ भनेको।
मलाई यस्तो आज त दिदी मैले त्यसो
नानीले मम्मीसँग बस्छु भने तिमीले यस्तो त एउटा मिल्यो नि त मोनिका। तिमीले चाहिँ अदालतबाट तिमीले गर्यौ होइन केस फाइल? अब त्यो बेबीलाई चाहिँ अदालतमा त्यो अनि त्यो त्यसमा चाहिँ त्यो तिम्रो त्यो छलफलमा बोलाएको बेलामा चाहिँ बच्चाले मामासँग बस्छु भने अब चाहिँ चुज गर्न मिल्छ कि?
गरिरहेछ दिदी, चलिरहेछ।
7 वर्ष क्रस भयो होइन नानी कति भयो?
यस्तो दिदी, 8 वर्षको हो, अब यो असारमा अझ 9 वर्ष हुन्छ नानी होइन। त्यो यस्तो हुन यो पेशी कस्तो भने चुज गर्न पाउँछ।
बच्चाले अब चुज गर्न पाइहाल्छ नि।
अनि तपाईँ मेरो नानी चाहिँ अब मसँग 3 वर्ष टाढा भइसकेको छ नि त, उसले मलाई रोज्नै सक्दैन कि, किनकि रोज्यो भने घरमा यत्रो पाठ पढाइछ, सिधै तँ तर मम गरेर आज छोरीले मोबाइल ठेडाएको देख्नु भएन, नानीधरि मोबाइल ठडाएर मलाई तँ तर मम भन्ने भएको छ कि।
मेन्टली उ भयो।
त जापान गएर के गरिस् त, मलाई जाब 20 रुपियाँ दिस् भन्छ नानीले। उसलाई पैसा के गर्न चाहिएको छ र? लुगामा लुगा मैले किनिदिएकै छु, ती अब अस्ति गएर स्कुलको पेमेन्टहरू गरिदिएर आएँ, उसलाई पैसा के जरुरत छ र? त्यो सानो बच्चालाई त्यो सिकाएको होइन त, मलाई 20 रुपियाँ त दिस् तैँले रे, त्यस्तो भन्छ के मेरो नानीले।
इन्भाइरोमेन्ट नै गलत इन्भाइरोमेन्ट, गलत गलत टाइपको एकदम टक्सिक त्यो इन्भाइरोमेन्ट भयो। झगडामाथि झगडा, झगडामाथि झगडा, गाह्रो भयो बच्चालाई चाहिँ, गाह्रो भयो सबभन्दा मेन्टल हेल्थ।
त्यही भने लास्टै बच्चालाई एकदम टर्चर दिदी। मलाई कस्तो कहिलेकाहीँ त कस्तो नराम्रो फिल आउँछ नि, यस्तो कुरा देखिरहेछ अहिलेको जेनेरेसनमा बच्चाहरूले जे पनि गर्न सक्छ दिदी। अस्ति एउटा 9 वर्षको बच्चाले सुसाइड गरेको केस सुनेको छु होइन। यस्तै इन्भाइरोमेन्टमा भयो भने भोलिको दिनमा मेरो छोरीले त्यही कदम नउठाउला भन्ने छैन क्या दिदी। यता पनि त्यो पेलेको छ, उता पनि पेलेको छ। म अब यो भयो नि दिदी, यो भयो नि, अब घरमा मेरै कुरा हुन्छ त, तेरो आमाले यस्तो गरी, तेरो आमाले तेरो बाउलाई जेल हाली, तेरो आमाले तेरो बाउलाई फेरि केस हाली भनेर त्यो सुनाउने। अनि मेरो बच्चाले भोइस गरेर मलाई पठाउने, तैँले मेरो बाबालाई किन केस गरिस्, किन फेरि केस हालिस् भन्छ मेरो बच्चाले के।
त्यो सिकाएको हो, अहिले सानै छ, अलिकति मच्योर भएपछि छोरी मान्छे हो, छोरी मान्छे आमाको नभएर बाउको हुँदै हुन्न।
पछि अलिकति उसलाई पनि रियलाइज होला। तिमी पनि मेन्टली उसलाई चाहिँ अब त्यति धेरै उसलाई चाहिँ त्यही इन्भाइरोमेन्टमा राखेको छन् भने अलिकति टाइम तिमीले पनि टाइमलाई टाइम देऊ, समयलाई समय दियो भने समयले नै सबै कुरा ठिक बनाउँछ के। अलिकति तिमी पनि आफूलाई उ गर अनि एउटा इन्भाइरोमेन्ट बनाऊ।
म त्यही भएर अब म जापान गएपछि दिदी मैले
अनि बच्चालाई अलिकति अलिकति सधैँभरि तिमीले राम्रो गर्दा गर्दै पनि बच्चालाई नराम्रो त्यो खालको गरिराख्यो भने यिनीहरू नै खराब रहेछन् कि भन्ने पर्छ कि बुझ्दै जान्छन् अब अहिले।
अब अस्ति लास्ट टाइम दिदी, लास्ट टाइम मैले नानीलाई के सिकाएको भने छोरो ब्याड टच र गुड टच भन्ने कुरा यस्तो हो, तिमीलाई काहीँ यहाँ हात हाल्यो, कसैले कता हात लगायो भने चाहिँ त्यो चाहिँ बुबालाई भन्न मन नलाग्यो भने स्कुलको म्यामलाई भन ल भनेर सिकाएर आएको। के भने बलात्कारको कुरा सिकाइस् भनेर भन्छ बुढो। ए भगवान्, त मैले त्यहाँ भनेको ब्याड टच र गुड टच सिकाएको छौ तिमीले।
अनि त्यो बलात्कारको कुरा पनि सिकाउने बेला भयो नि त, 8-9 वर्षको छोरीलाई सिकाउने बेला भएन।
अँ, त्यस्तो सिकाइरे। अनि उनीहरूले न होइन, स्कुल पनि राम्रो छैन, स्कुलमा नि त्यस्तो राम्रो कुरा सिकाउँदैन। अनि मैले मेरो बच्चालाई सिकाउनु पर्यो नि त। अब भेटेको बेला त सिकाउने नि दिदी। अब भोलिदेखि मेरो कन्ट्याक्ट बिन हो छोरीसँग, म बोल्न पाउँदिनँ। कहिले सिकाउनु मैले मेरो बच्चालाई राम्रो कुरा कहिले सिकाउनु? यस्तो कुरा यस्तो हुन्छ छोरो, यो मान्छेसँग नजाऊ, यो मान्छेले यहाँ छोयो भने त्यो नराम्रो।
तिम्रो अनि माइतीतिरको नानी, अनि तिम्रो माइतीतिरको बुवा आमा भेट्न जाने उ गर्ने गर्नुहुन्न?
यस्तो दिदी, मेरो ड्याडी त फोन गर्नुभएको अरे पहिला, म नानीलाई दसैँमा लिन आउँछु भन्दाखेरि दसैँमा हाम्रो जुठो परेको छ, दसैँ हुँदैन भनेर लिन नबोला, आउनु पर्दैन भनेको रे के, नदिने के बा।
त्यही पनि त आउनु नपरे पनि ल घरमा लैजान नमिले पनि नातिनी हो, छोरी छैन, बेला बेलामा जाने भेट्ने त्यो चाहिँ इन्भाइरोमेन्ट गर्नुपर्छ कि।
फोनै उठाउन दिँदैनन्, फोनै उठाउन दिँदैनन् नानी। यता मेरो ड्याडीहरूले फोन गर्यो भने त केही गर्नै नदिने के, त्यो पिन्जरामा राखेको जस्तो गरिदिने के। मेरो बच्चालाई त पिन्जरामै राखेको हो। एकदम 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 दिदी, म कस्तो आफैले फ्रस्ट्रेसन भइसक्यो कि त्यो बच्चाको आफूलाई छुट्टै फ्रस्ट्रेसन, त्यो बच्चाको हालत देखेर छुट्टै फ्रस्ट्रेसन के।
के भन्ने, आमा भन्ने शब्दै कति कमजोर शब्द हो। सन्तानको लागि त आमा कति कमजोर भइन्छ भइन्छ है।
म त आज त दिदी आज अत्याचारै भएर मैले लु त हेराओ, संसारले हेराओ मान्छेहरू कस्ता हुन्छन् भनेर सिधै लाइभ गरिदिएको के।
फोन गरेर हो नि, फोन गरेर जानुभन्दा डाइरेक्ट भन्दै नभनिकन जाने कि भेट्न।
जहिले मलाई गाली गर्छन्। आज स्कर्ट लाएर गएको पनि तनाव। मेरो छोरीले स्कर्ट लाएको भिडियो छ मसँग, त्यो पछि पोस्ट गर्छु होइन। मेरो छोरीलाई चाहिँ मैले बिहान फोन गरेर आज लक्ष्मी पूजामा जाँदाखेरि चाहिँ ममुले ल्याइदिएको अस्ति लुगा लगाउ ल, सरस्वती पूजामा लगाउ ल भनेको, हुन्छ भनेको थियो।
सरस्वती पूजा। सरस्वती
अनि म त्यही छोरीसँग म्याचिङ होस् भनेर स्कर्ट लाएर गएको, छोटो लुगा लाएर आइस रे, छोटो लुगा लाएर नानी भेट्न नआइजो रे। लुगा पनि कम्पेयर, मैले अब नानी भेट्न जाँदा नि साडी चोलो लगाएर जान पर्ने रे।
मन नपरेको बुहारी बिखै हुन्छ कि जे गर्दाखेरिमा नै बिखै हुने हो बच्चाले।
ए
सानैबाट पनि यस्तो भयो, बच्चा ग्रोन अप हुने बेलामा तिमी सँगसँगै कति वर्ष भयो छोडेको? धेरै वर्ष भइसक्यो।
3 वर्ष।
साथ चाहिने बेलामा, माया चाहिने बेलामै टाढा भएपछि अनि बच्चाहरू चाहिँ जुन इन्भाइरोमेन्टमा भयो त्यही इन्भाइरोमेन्टमा त्यो गर्छन् कि घुलमिल हुन्छन् कि अब त्यतैतिर ढल्किसकेछन्।
उम्,
अब अलिकति उमेर बढ्दै गएपछि अलिकति रियलाइज हुँदै जान्छ बच्चालाई आमाको माया महसुस हुन्छ, महसुस नहुने भन्ने त कुरै हुन्न कि।
उम्। अनि
बिस्तारै बिस्तारै बुझ्छन्।
मलाई त होइन दिदी, म डिभोर्स भएपछि दिनकै 10वटा केटा फेरेर हिँडे पनि तिनीहरूलाई मतलब नभएको कुरा होइन। मेरो कति चासो लिएर हिँडेको त, भोटेसँग हिँड्छेस्, भोटेसँग सुत्छेस् भन्दै औँला उठाउँछन् कि
त्यो त उनीहरूको कन्सर्नको कुरै भएन।
गएर हाँस।
आफू त्यो घरबाट आफू रिलेटेड नभएपछि त्यो त बच्चासँग बच्चा र आमाको मात्रै कुरा हो नि, त्यो त तिम्रो व्यक्तिगत जिन्दगी हो, जसुकै गर उनीहरूलाई चाहिँ के सरोकार।
त्यही भनेको। ठिकै छ, मसँग त्यो भिडियो छ, पर्सि कोर्टमा लगेर म भनिदिन्छु क्या, यिनीहरूले मलाई यसरी किन भन्छन्, म देखाइदिन्छु। सकेसम्म लड्छु दिदी, लडेर जितेरै देखाउँछु होइन। अब मेरो के अरे, मेरो हुन्छ नि, मेरो यो खप्परमा पनि नानीलाई मैले गर्ने लेखेको छैन भने के गरे पनि लेख् सक्दिनँ, जित्दिनँ। छ भने जसरी पनि आउँछ, 2-4 वर्षको कुरा हो, आउँछ मेरो नानी।
2-4 वर्ष हो, बच्चा पनि बढ्दै जान्छ, हुर्किँदै गइसकेपछि आफूलाई पनि अलिकति रियलाइज हुन्छ आमा भनेको चिज कस्तो हो के हो, पढ्दै जान्छन्, बुझ्दै जान्छन्। अहिले सानसानै छन्, केटाकेटी छन्, त्यति धेरै प्रेसर, त्यो झगडा हेर त तिमी यताबाट चिच्याउने, उताबाट तिनीहरू चिच्याउने, दुईतर्फबाट चिच्याउँदाखेरिमा त्यहाँ पिल्सेको त त्यो बच्चा पिल्सेको हो नि त। तिमी पनि चिच्याएर फर्क्यौ, उनीहरूलाई पनि त्यस्तो केही फरक पर्दैन। सबैभन्दा धेरै त्यो उमा पिल्सेको चाहिँ त्यो नानी भयो कि।
त्यही भनेको। अब म बाहिर गएपछि नि हुन्छ नि, उसले फोन गरेन भने पनि म उसलाई प्रेसर गर्दिनँ क्या फोन गर्नमा।
उम्, अँ।
ट्राई गर्छु, आफूले ट्राई गर्छु, फोन गर्ने ट्राई गर्छु, फोन उठाएन, यताउति गरेन भने लिभ it क्या, म छोडिदिन्छु। उसले जब बुझ्छ, उसले मेरो मम्मी यस्तो छ, मेरो मम्मी यहाँ छ, उसले चाहेर फोन गर्यो भने म एनी टाइम उसको लागि जहिले हाजिर छु होइन। अब म यताबाट मैले गर्ने ट्राई गर्छु, तर म फोर्स चाहिँ कहिले पनि गर्दिनँ के, अति धेरै नै मैले नि मलाई पनि।
त्यही के अरे नजिकै नजिकै घर नजिकै भएको आफन्तीहरू, उसँग रियल रियल डेली डेली कन्ट्याक्टमा आउने मान्छेहरू, अनि त्यस्तो भएको बेलामा चाहिँ उनीहरूको थ्रुबाट केही सामानहरू पठाउने, उनीहरूको थ्रुबाट कन्ट्याक्ट गर, त्यसरी गर। मेन्टली उसलाई चाहिँ मेन्टली अलिकति पिस देऊ नानी, बच्चालाई अलिकति पिस देऊ। अब त्यही हजुरबा हजुरआमासँग राखेछन्, अब त्यही माया गरेर त्यसरी राखेछन् भने अलिकति अब माया त तिमीलाई यस्तो हो, तिमीसँग मन नपरे पनि त्यो नातिनी भनेर राखेपछि नातिनीको त माया लाग्यो होला। अब बुढाबुढीले हुर्काउन र हामीले हुर्काउनमा फरक त पर्छ नै पर्छ। तिमीले हामीले जसरी बच्चा हुर्काउँदैछ, मैले मेरो नानी बुवा आमासँग।
हामीलाई चाहिँ हाम्रो बच्चाको माया लाग्दैन? तिनीहरूले त लुतु लुतु पार्थे त, एउटा नभए अर्को, अर्को नभए अर्को थियो त। हाम्रो त एउटा मात्रै सन्तान होइन, कति माया हुन्छ। तिनीहरूले त्यो कुरा बुझ्न पर्ने होइन। नानीको गर्दिनु भनेको सबले नै, मैले चाहिँ त्यो चाहिँ छिमेकीलाई भनेको हो होइन, नानीको छिमेकी हो, नानीको घरको छिमेकीलाई। अब हुन्छ नि, उहाँहरूसँग चाहिँ मेरो राम्रो कुराकानी हुन्छ, तर हामी सोसल मिडियाहरूमा चाहिँ एड छैनौँ। अब उनीहरूसँग त बोलचालै छैन अरे के, त्यो घरको मान्छेसँग बोलचालै छैन भनेपछि कतिसम्मका मान्छे हुन् क्या तिनीहरू, सोच न कस्ता मान्छे हुन् भने नि। खासै गरी भने नि तिनीहरूको मुखमा मात्रै ठिक्क बनेका हुन् त्यो गाउँघरका मान्छेले, तिनीहरूको चाक पछाडि तिनीहरूलाई नै नराम्रो भन्छन् क्या त्यो ठाउँको मान्छेले। त्यतिसम्मको हो क्या त्यो ठाउँका मान्छेहरू। गतिलो भए त सबैले राम्रो बनिहाल्छन् नि, गतिला भएको भए यतिसम्मको पनि गर्दैनथे। घरमा छु, घर आइसकेको छु। अनि नानीको के अरे के बाबा चाहिँ, नानीको बाबा इन्डिया गएको छ अरे, मेरो कारणले गर्दाखेरि साउदी जान सकेन अरे, मैले केस हालेर साउदी जान सकेन अरे। साउदी जान नसक्नु आफ्नो छोराको कमजोरी छ, मेडिकलमा फ्याल्दियो होला, के कमजोरी छ म भन्दिनँ होइन, आफ्नो कमजोरी छ अनि फेरि जान दिइन अरे। हजुर दिदी,
हजुर नानी के भयो भन त? तिम्रो त्यो आजको भिडियोले मुटु नै।
के भएको छैन?